आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सत्ता सहयात्रा गरेको एक वर्ष पुरा हुन लागेको छ। त्यसो त सात बुँदे सहमति भएको एक वर्ष पुरा भइसकेको छ। यो एक वर्षमा यी दुई ठुला दलले जुन अपेक्षाका साथ काम गर्ने भनेर उनीहरूले भनेका थिए र नागरिकले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षामा खरो उत्रन नसकेको भनेर पार्टीभित्रै पनि आलोचना भइरहेको छ, पार्टीभन्दा बाहिर पनि आलोचना भइरहेको छ। त्यसो त नेपाली कांग्रेसको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकमा पनि यो विषयमा चर्चा भएको छ। कतै कांग्रेस एमालेकरण या ओलीकरण त भएन भन्ने आरोप पनि लागेको छ। तर पार्टी सभापतिले एमालेसँगको गठबन्धन 2084 सालसम्म जान्छ, यसमा इन्तु परन्तु केही पनि हुँदैन भनेर भन्नुभएको छ। यसले गर्दा यो गठबन्धनमा शङ्का गरिरहेका, आशंका गरिरहेका मानिसहरूलाई अलिकति अप्ठ्यारो स्थिति पनि भएको छ। अर्कोतर्फ विपक्षी दल सरकार यो गठबन्धन बनेदेखि नै यो गठबन्धन तोड्नको लागि लागिरहेको भनेर प्रधानमन्त्री लगायत नेकपा एमालेका नेताहरूले बताइरहेका छन्। तर त्यस विषयमा कांग्रेस कतै कहीँ यो बीचमा बोलेको देखिएन। तर सभापतिले भने यो विषयलाई गठबन्धनको आयुको विषयमा शङ्का नगर्न उहाँले पटक पटक आग्रह गर्ने गर्नुभएको छ। आज हामी यही विषयका साथसाथै नेपाली कांग्रेसले किन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको या राजनीतिमा सक्रिय हुन खोजेको विषयमा संशय व्यक्त गरिरहेको छ, यो विषयलाई पनि हामी यहाँ उठाउने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मीन विश्वकर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नीरजजी।
तपाईँहरूको केन्द्रीय समितिको बैठकमा धेरैको चासो महाधिवेशन कहिले हुन्छ भन्ने देखियो, साथसाथै सत्ता समीकरणको विषयलाई पनि उठाएको देखियो। सुरुमा प्रवेश गरौँ कि महाधिवेशन कहिले हुन्छ?
एकदम नीरजजी ठिक भन्नुभयो। सभापतिले दुई कार्यकाल पुरा गर्दै हुनुहुन्छ। उहाँ दुई कार्यकालपछि विधानले निरन्तर तेस्रो कार्यकालमा जाने व्यवस्था छैन। त्यसो भइसकेपछि जो सभापति बन्न आकाङ्क्षा राख्ने, इच्छा राख्ने नेताहरूले चाहिँ अब महाधिवेशन छिटो भइदिएदेखि उहाँ छिटो बिदा हुनुहुन्छ, त्यस पछाडि हामी प्रतिस्पर्धा गरेर आउन पाउँथ्यौँ भन्ने आकाङ्क्षाका साथ महाधिवेशन छिटो भइदियो हुन्थ्यो भन्ने एउटा चाहिँ नेतृत्वमा पुग्नेहरू स्वाभाविक एउटा त्यो चाहिँ नेतृत्वमा पुग्नेहरूको चाहना।
राजनीतिक रूपले त्यो स्वाभाविक पनि भयो।
अर्को चाहिँ 84को निर्वाचनमा महाधिवेशनले प्रभावित नगरोस् र कङ्ग्रेसलाई क्षयीकरण नहोस्, कङ्ग्रेस बलियो भएर 84को निर्वाचनमा बहुमतका साथ संसदमा उपस्थित होस् भन्ने एकदम यो चाहिँ भावना, मतदाताको, पार्टी सदस्यहरूको भावनाका कारणले पनि 84मै हाम्रो महाधिवेशन पुग्यो भने 84को निर्वाचनलाई त्यसले बाधा पुर्याउँछ। त्यसो भएर 83 भित्रै निर्वाचन सम्पन्न भइदियो हुन्थ्यो भन्ने कामना छ। मैले अघि भने एउटा नेतृत्वको चाहना छ, अर्को पार्टी बलियो होस् भन्ने कामना छ। यो दुइटै कुराले गर्दा अधिवेशन महाधिवेशन समयमा होस् भन्नुभएको छ। त्यो भनेको हाम्रो 83 मङ्सिर हो, त्यो समयभित्र हुने विश्वास गरेका छौँ।
भनेपछि 82 मङ्सिरमा हुनुपर्ने, यो 83 मङ्सिरसम्म पुग्नु पर्यो।
सामान्यतया 82 मङ्सिर हो होइन, तर हाम्रो आन्तरिक तयारीकै कारणले जसले पनि महाधिवेशन कहिले हुन्छ मात्रै भन्यौँ, तर आफआफ्नो क्षेत्रमा, आफआफ्नो जिल्लामा, आफआफ्नो प्रदेशमा चाहिँ त्यो क्रियाशील सदस्यता नवीकरण र वितरणका बारेमा हुटुटी लगाउने छिटो गर्नुहोस् भन्ने बाटोमा चाहिँ हामी त्यति क्रियाशील भएनौँ, जसका कारणले गर्दाखेरि हाम्रो महाधिवेशनमा पुरा गर्नुपर्ने प्रक्रियामै ढिलाइ हुन पुगिराखेको छ। त्यसैले हामी के भनिरहेको छौँ, महाधिवेशनको मिति नसोध्नुहोस्, प्रक्रिया त तपाईँको हातमा छ भने छिटो त्यसलाई फरवार्ड गर्नुहोस् भनेको छौँ।
अब यसो पनि भन्छन् कि पार्टी सभापति या अहिलेको संस्थापन पक्षले कसलाई नेतृत्वको रूपमा अगाडि बढाउने भनेर निर्क्योल नभइसकेका हुनाले या त्यो आश्वस्तता प्राप्त गरि नसकेकाले यो महाधिवेशनलाई अलि ढिलो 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 गर्न खोजेको भन्ने कुरा पनि आइरहेको छ। यसमा सत्यता छ?
सभापतिको चाहिँ म त्यस्तो आशय बुझ्दिनँ, किनभने बुझेको छैन, थाहा पनि छैन। किन पनि होइन भने सभापतिको अहिले सबैभन्दा ठुलो चुनौती भनेको आफूले आफू भनौँ नेतृत्वबाट बाहिरिँदै गर्दा पार्टी कमजोर नहोस् भन्नलाई उहाँले अभिव्यक्ति नै दिइरहनु भएको छ। म पार्टी एक ढिक्का बनाएर, बलियो बनाएर, ठुलो बनाएर म पार्टीबाट रिटायरमेन्ट लिन्छु र म रिटायरमेन्ट लिने बेला भइसकेको छ, त्यसो भएर तपाईँहरू लाग्नुहोस् है भनेर सन्देश पनि दिनुभएको हुनाले मलाई के लाग्छ भने को नेतृत्व आउने भन्ने बारेमा अल्मलिनु उपयुक्त हुँदैन। बरु महाधिवेशनको मिति छिटो तोकियो भने नेतृत्वमा जान चाहनेले फेरि धेरै साथीहरू यो पुरानो पार्टी भएको हुनाले धेरै नेताहरू चाहिँ योग्य हुनुहुन्छ, साथीहरू योग्य हुनुहुन्छ। नयाँ पार्टीमा जस्तो समस्या छैन, हाम्रो धेरै पार गरेर आउनु भएको छ। सबैभन्दा कम केन्द्रीय समितिमा कम योग्यता पुगेकै मानिसहरू पनि अरू पार्टीको तुलनामा धेरै वर्षको अनुभव बोकेका नेताहरू हुनुहुन्छ भने स्वयं केन्द्रीय समितिको पनि शीर्ष तहमा बस्ने दर्जन नेताहरू हुनुहुन्छ। त्यसले गर्दा नेतृत्वको समस्या छैन। उत्तराधिकारी कसलाई तोक्ने भन्ने बारेमा मिति तोकिएपछि पनि अन्तिम घडीमा भन्नुहोला, किनभने पार्टी एक बनाएर लिएर जाने भन्ने अनि अगाडि नै नेतृत्व तोकिदिएपछि त, उत्तराधिकारी तोकिदिएपछि त महाधिवेशनको औचित्य पनि हुँदैन र महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन पनि सकिँदैन।
महाधिवेशनको औचित्य पनि भएन हैन।
त्यसो भएर सभापतिले जे भूमिका गरिरहनु भएको छ पार्टी एकताको दृष्टिकोणबाट अत्यन्तै उपयुक्त कूटनैतिक र चाहिँ राजनैतिक भूमिका निर्वाह गर्नुभएको छ।
अब यसो भनिरहँदाखेरि सात भाइले सचिवालय खडा गरेर आफ्ना सम्पर्क व्यक्ति तय गरेर कार्यालय खोलेका समेत कुराहरू आए। के सात भाइ नै भित्रबाट नै अब कङ्ग्रेसको नेतृत्वमा जाने व्यक्ति चयन हुन्छ या अघि तपाईँले भने जस्तै नयाँ अनुहार जो नेतृत्वको लिनको लागि हुटुटी छ, नेतृत्वको लागि दाबी गरिरहेको छ, त्यो नयाँ अनुहारहरू पनि आउने सम्भावना छ?
अहिले निरजजी मार्फतमा एकदम सामान्य कुरा गरौँ। एउटा चाहिँ अहिलेको पार्टी सभापतिले म अब सभापति लड्दिनँ भन्न बित्तिकै बहालवाला उपसभापति हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने अब मेरो जाने ठाउँ कहाँ हो त त्यसपछि,
त्यसो त दुईजना उपसभापति हुनुहुन्छ।
सुन्नु सुन्नु ल भनिदिनुहोस् है भन्नुहुन्छ सभापति, दुईजनै सभापतिहरूले। अर्को के रहेको छ भने पूर्व सभापतिहरू र पूर्व कार्यवाहक सभापति भएका नेताहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ ठुलो पङ्क्ति छ, किनभने पहिले एकपटक पार्टी डिभाइड भयो, फेरि पार्टी युनाइट भयो। युनाइट र डिभाइड हुँदाका पदाधिकारीहरू अहिले पूर्व पदाधिकारी हुनुहुन्छ र पछि महाधिवेशन, एकताको महाधिवेशन पछि पनि उहाँहरू पदमा बस्नुभयो र अहिले उहाँ सिनियर हुनुहुन्छ र उहाँहरूलाई लागेको छ अब धेरै मध्ये को हो त भन्दा दुईवटा त सभापति, तिनवटा सभापति त हुँदैन। त्यसैले एउटा हुने भएपछि हामी पूर्व पदाधिकारीहरू जति जो सभापति बन्न योग्य छौँ हाम्रा बिचमा समझदारी कायम गरेर एउटा साझा उम्मेदवार बनायौँ भने उहाँको निर्वाचित हुने वा सफल हुने चाहिँ निश्चित हुन्छ भन्ने उहाँहरूको दृष्टिकोण होला। त्यसो भएर उहाँले साझा कार्यक्रम, साझा काम र साझा धारणा राखेर अगाडि बढिरहनु भएको छ। यो सामान्य र स्वागतयोग्य छ भन्ने लाग्छ। अब पार्टीभित्र चाहिँ अहिले देशले मागेको, परिवेशले मागेको, विश्व राजनीतिमा देखिएको, अझ विशेष गरेर भन्ने हो भने अहिले यो जेन जी एज भन्छौँ नि हामी, जेनजीवाला यो सेन्टिमेन्टलाई पनि क्यास गर्नुपर्ने।
एक्ज्याक्टली, क्यास गर्नुपर्ने।
र अर्को कुरा नेपाली कांग्रेस पार्टी भनेको चाहिँ यो ऐतिहासिक पार्टी हो, यो राष्ट्रिय पार्टी हो, यो क्षेत्रीय पार्टी होइन, जातीय पार्टी होइन, धार्मिक पार्टी पनि होइन। यो राष्ट्रिय पार्टी भएको हुनाले हरेक समयको मागलाई र त्यो समयको वेगलाई कङ्ग्रेसले चाहिँ जहिले पनि आफूमा त्यसले आफ्नो पक्षमा लिने गरेको छ। चाहे त्यो 7 सालको क्रान्तिको कुरा गरौँ, 36 सालको विद्यार्थी आन्दोलनको कुरा गरौँ अथवा 62-63कै जनआन्दोलनको कुरा गरौँ, त्यो कङ्ग्रेसको नेतृत्वमा भएको हुनाले यो जेन जी के अरे सेन्टिमेन्टलाई पनि नेपाली कङ्ग्रेसले अब आफ्नो मुद्दा बनाउनुपर्छ भन्ने छ।
यसो भनिरहँदाखेरि तपाईँले घुमाउरो पाराले सङ्केत के महामन्त्रीतर्फ गर्नुभयो, गगन कुमार थापातर्फ?
होइन, महामन्त्री नभनौँ, त्यो सेन्टिमेन्टलाई मैले अघि भने जेन जी सेन्टिमेन्टलाई पनि नेपाली कङ्ग्रेसको मुख्य त्यो समुदायलाई पनि नेपाली कङ्ग्रेसले नेतृत्व गर्न सक्छ भन्ने खालको हामीले सन्देश दिनुपर्नेछ। अब त्यसमा त धेरै हुनुहुन्छ, महामन्त्रीको उमेर समूहमा धेरै मान्छे हुनुहुन्छ।
अब त्यो सन्देश दिनको लागि त ती सात भाइहरू त फेरि त्यो जेन जी भन्दा पनि
होइन होइन, हामी सबैको चाहना चाहिँ के छ भने निरजजी, म आफै पनि होइन, हामीलाई पहिले चाहिँ पार्टी बन्नुपर्छ, बनेको पार्टीमा म पनि बन्नुपर्छ भन्ने हो। तर पहिले म बन्नुपर्छ अनि त्यस पछाडि पार्टी बन्नुपर्छ भन्यो भने त्यो सम्भव छैन।
एक्ज्याक्टली। विश्व परिवेश होस् या दक्षिण एसियामा पछिल्लो समयमा आइरहेका परिवर्तनहरू, जनसमर्थनका कुराहरू हेर्ने हो भने चाहिँ र नेपाली कङ्ग्रेसको इतिहास पनि त्यही बराबरको छ, दक्षिण एसियाका अरू पार्टीहरू या विश्वका अरू पार्टीहरूको इतिहास सँगसँगैको छ भनेपछि के नेपाली कङ्ग्रेस त्यो रेडिकल मुभमेन्ट गर्नको लागि तयार छ अहिले
मलाई अलि तुलनात्मक रूपमा हेर्दा चाहिँ उत्तर र दक्षिणका विशाल राष्ट्रहरूका दुई फरक विशाल राजनीतिक दृष्टिकोणमा चीनमा त स्थिर राजनीति छ, प्रणाली नै स्थिर छ त्यहाँ, होइन, बाँचुन्जेल राष्ट्रपति बन्नेसम्मको विधानहरू आइसक्यो।
नेतृत्वको पक्षबाट हेर्दा?
दक्षिणतर्फ हेर्दाखेरि त्यहाँको राजनीति स्थिर भएको हुनाले नेतृत्व पनि स्थिर ढङ्गले गयो। तर कुनै बेला अहिलेकै बीजेपीकै कुरा गरौँ, मोदीकै कुरा गर्दाखेरि पनि पुरानो परम्परागत शक्तिबाट नयाँ शक्ति खोज्दाखेरि मोदीको उदय भएको हो।
त्यो अनुभवलाई पनि र त्यहाँबाट पनि हामीले केही सिक्नुपर्छ, बेलायतबाट पनि हामीले सिक्नुपर्छ। बेलायतकै पनि उदाहरण दिउँ, लेबर पार्टीले निरन्तर निर्वाचन हारिसकिसकेपछि उनीहरूले एउटा विकल्प खोज्दा के हो त भन्दा बेलायतीहरूले नयाँ सेन्टिमेन्ट खोज्यो है भन्ने कुरा लेबर पार्टीले बुझ्न बित्तिकै लेबर पार्टी फेरि पोजिसनमा आयो।
टोनी ब्लेयरको प्रसङ्ग।
अमेरिकाको डेमोक्रेटिक पार्टीको कुरा गर्दाखेरि पनि पटक पटक बिल क्लिन्टनकै कुरा गरौँ, ओबामाकै कुरा गरौँ, उनीहरूले पनि युथ लिडरसिपलाई ल्याउनुपर्छ भनिराखेका छन्। त्यसैले यसपटकको 15औं महाधिवेशनमा मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ आज तपाईँसँग भन्दा हामीलाई देश नबनेको पनि चिन्ता छ, पार्टीहरू गतिला भएनन् भन्ने पनि आरोप छ। देश नबनेकोमा हामीलाई समग्र चिन्ता छ होइन, तर पार्टीहरू पनि राम्रो हुन सकेनन् भन्ने आरोप लागेको छ। त्यति बेला हामीले 15औं महाधिवेशनलाई पार्टी निर्माणको महाधिवेशन र 84को निर्वाचनलाई राष्ट्र निर्माणको निर्वाचन बनाउनु जरुरी छ।
यसो भनिरहँदाखेरि तपाईँहरू अलि बढी संवेदनशील के पछिल्लो समयमा उमेरले अलिकति सक्रिय राजनीति गर्न नसक्ने या 75-80 पुगेका 70को आसपासका मान्छेहरूलाई अब चाहिँ नेपाली भोटरहरूले चाहिँ विश्वास गर्दैनन्, तसर्थ हामी चाहिँ नयाँ मान्छे नयाँ अनुहारमा जानुपर्छ, एउटा प्रयोग गर्नुपर्छ भन्नेमा तपाईँहरू अलि बढी
उहाँ मसँग मेरो मलाई लाग्छ म जस्तो मध्यम एज समूहको, जसलाई हामीले म युवा पनि होइन र म हाम्रो पार्टीको ऱ्याङ्क हेर्दाखेरि म त्यति बापुस्ता पनि होइन, मलाई म जस्ता मान्छेलाई पार्टीको चिन्ता अलिक बढी होला।
कन्भिन्स हुन थाल्नुभएको हो? बापुस्ता पनि होइन।
जो मान्छे सिनियर हुनुहुन्छ उहाँहरूलाई आफ्नो पदको चिन्ता होला, अब लगभग लगभग उमेरले होइन डाँडा काट्दैछ, मैले त पाइनँ, मैले के पोजिसनमा बस्ने भन्ने पनि चिन्ता होला, त्यो स्वाभाविक हो। अनि जुन पुस्ता छ हामीले केही पाइनौँ भन्ने तल्लो पुस्ता पनि छ, त्यो बिचबाट हामी एउटा साझा नेतृत्व खोज्न सक्यौँ भने होइन, त्यसले के गर्न सक्छ त भन्दाखेरि बा पुस्तालाई पनि र भाइ पुस्तालाई पनि दुइटैलाई सँगै लिएर गयो भने त्यो एउटा खालको साझा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशलाई पनि यसले बोक्न सक्छ।
भनेपछि यो विषयमा चाहिँ कङ्ग्रेस अहिले अलिकति संवेदनशील भएर त्यो खालको निर्णय लिने तर्खरमा छ भनेर बुझ्नु पर्यो।
हाम्रो होइन लिने तर्खरमा त पुगेको छैन, तर पार्टी के गर्दाखेरि पुरानो 15 सालको अवस्थामा, पार्टी के गर्दा 48 सालको अवस्थामा पुर्याउन सक्छौँ।
फर्कन्छ।
र यो जेठो पार्टीलाई ठुलो पार्टी मात्रै होइन, जेठो र ठुलो छौँ अहिले त हामी, जेठो र ठुलो सँगसँगै बहुमतको पार्टी पनि बनाउनु पर्यो र आम नेपाली जनताले यो नेपाल विश्व परिवेशमा सबैभन्दा स्वीकार्य विचार बोकेको नेपाली कांग्रेस पार्टी, जसले प्रत्येक परिवर्तनमा जनताको पक्षमा नेतृत्व गर्यो, त्यो पार्टी नै हाम्रो पार्टी हो भनेर जनजनका मनमनमा नेपाली कांग्रेसको छाप बस्ने बनाउनका लागि पब्लिक सेन्टिमेन्टलाई नेपाली कांग्रेसले आफ्नो सेन्टिमेन्ट बनाउनुपर्छ।
अब यही केन्द्रीय समितिकै प्रसङ्ग चलिरहँदै गर्दाखेरि तपाईँका पार्टीका सभापति, उपसभापति लगायतका नेताहरू बालुवाटार पुगेर प्रधानमन्त्रीसँग नेकपा एमाले भित्रको पछिल्लो समयमा चलिरहेको हुरी बतास के हो भन्नुको अर्थ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा एमालेको सक्रिय राजनीतिमा फर्किएको विषयमा कङ्ग्रेसको संशय किन, डराएको बाम्यकता हुन्छ भनेर कि के?
होइन, डराएको होइन। यो मुलुकको राजनीतिक परिवर्तनमा हामी कहिल्यै पनि पर्दा पछाडि छैनौँ, हामी पर्दा मञ्चमै छौँ होइन। 7 सालको क्रान्ति एक्लै गऱ्यौँ अघि भने, त्यो राजा महेन्द्रले कु गर्दा 17 सालमा हामी आफै एक्लै सडकमा उत्र्यौँ, 18मा त सशस्त्र विद्रोहै गऱ्यौँ, 33-31 सालमा नि सशस्त्र विद्रोह नै गऱ्यौँ र अन्तिममा गएर शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर 36 सालको आन्दोलनको जगमा 42 सालमा सत्याग्रह गऱ्यौँ र फेरि सबै शक्तिलाई लिएर हामीले 46को नेतृत्व पनि गऱ्यौँ, 62-63को नेतृत्व गऱ्यौँ। त्यो यो परिवर्तनका बारेमा एक खालको अहिले समाजमा अलमल देखिन्छ। एक थरीलाई यो यत्रो परिवर्तन एकैचोटि नल्याएको भए हुन्थ्यो, यो परिवर्तनले गर्दा देश यस्तो अप्ठ्यारोमा पर्यो, यो परिवर्तनले गर्दा मैले खोइ केही पाएँ, यो परिवर्तनले गर्दा फलानु समुदाय पछाडि पर्यो, यो परिवर्तन, यसका बारेमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको बेला हामी अहिले सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा छौँ। त गणतन्त्रमा राजतन्त्रमा राजा सबैको अभिभावक बन्छन् भने गणतन्त्रमा सबैको अभिभावक को बन्छ? स्वाभाविक हिसाबले राष्ट्रपति बन्छन्।
राष्ट्रपति हुने भयो।
हामीले के भन्यौँ भने वंशका आधारमा बन्ने राष्ट्रिय अभिभावक भन्दा जनताले चुनेको व्यक्ति राष्ट्रिय अभिभावक बनोस् भनेर हामीले अत्यन्तै लोकतान्त्रिक प्रणालीमा ल्यायौँ र के अरे सेनाको परमाधिपति पनि बनिसक्ने, सारा जनताको साझा बन्ने भनेर राष्ट्रपतिको उम्मेदवार हुँदा पार्टीको दलबाट राजीनामा गर्नुपर्छ, दलबाट राजीनामा गरेर चुनाव लड्ने, त्यसको साझा अभिभावक पनि बन्ने, प्रथम नागरिक पनि बन्ने, सेना, अदालत सबैको नियुक्तिको शपथ ग्रहण पनि खुवाउने, अनि त्यो अवधि जागिर खाए जस्तो, अनि त्यहाँबाट फुत्त निस्किसकेपछि फेरि फर्केर गएर पार्टीको साधारण सदस्यता लिएर त्यहाँबाट फेरि पक्ष विपक्षमा लाग्ने, आरोप प्रत्यारोपमा लाग्ने, टीका टिप्पणीमा लाग्ने, अनि जनताले फेरि जिन्दाबाद र मुर्दाबाद भन्नुपर्ने प्रकृतिको जिम्मेवारीमा किन फर्किनु भन्ने नेपाली कङ्ग्रेसको यो हाम्रो अहिलेको चिन्तन हो। चिन्तन, चिन्ता होइन, चिन्तन हो। किन त्यो चिन्तन जरुरी छ भन्दा एकातर्फ बाहिर सडकमा चाहिँ साझा व्यक्ति चाहियो भनेर केही मानिसहरू, पुनरुत्थानवादी मानिसहरू लाग्ने, अनि जसले यो व्यवस्था ल्याइन् यो व्यवस्थाकै नर्म्सलाई, भ्यालुलाई आघात पुग्ने गरी, गिजोल्ने गरी र गिज्याउने गरीको हाम्रो चाहना र आकाङ्क्षा राख्न थाल्यौँ भने यसले व्यवस्थालाई प्रश्न चिन्ह खडा गर्छ है भन्ने हाम्रो सभापतिको चिन्ता हिजो अस्ति जागर भयो।
त्यो यो चिन्तन भनिरहँदाखेरि यसको पछाडिको चिन्ता के? देशी विदेशी शक्तिहरूले पछिल्लो समयमा वाम एकताका लागि प्रयास गरिरहेको भन्ने विश्लेषणहरू, टीका टिप्पणीहरू, समाचार टिप्पणीहरू पढ्दै गर्दा के विद्यादेवी भण्डारीको नेतृत्वमा फेरि एउटा वाम एकता र एउटा बलियो वाम शक्ति तयार हुन्छ, त्यससँग ट्याकल गर्न नेपाली कङ्ग्रेसलाई सकस हुन्छ भन्ने चिन्ता पनि हो त्यो चिन्तनको पछाडि?
त्यो त होइन, त्यसो होइन, सकस होइन निरजजी, पटक्कै पटक्कै होइन। त्यो विषयमा त नेपाली कांग्रेस जस्तो एक खालको साहसी पनि हो र बिन्दास पार्टी त अर्को छँदै छैन। हामी जोसुकैसँग पनि प्रतिस्पर्धा गर्न हारजितसँग हामी चिन्ता गर्दैनौँ, तर प्रतिस्पर्धामा हामी सहर्ष स्वीकार्छौँ। 64कै चुनाव गरौँ, काङ्ग्रेसलाई खोजी खोजी मार्ने शक्ति नेकपा माओवादी त्यो बेलाको चुनाव हुँदाखेरि गिरिजाबाबुले भनेकै वक्तव्य बाहिर आयो नि त, प्रचण्डजी तपाईँहरू चुनाव जित्दै हुनुहुन्छ, हिंसामा नजानुहोला, हामी चुनाव हार्दैछौँ, काङ्ग्रेस चुनाव हार्दैछ, मैले इतिहासमा सबैभन्दा ठुलो कलङ्क बोक्दैछु र पनि चुनाव हुन्छ है, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। त्यस्तै हामी कुनै पनि शक्तिसँग विचलित हुने, आत्तिने त पटक्कै गर्दैनौँ। मात्रै हाम्रो चिन्ता के हो भने अघि यहाँले सोध्नुभयो देशी विदेशी केही प्रभाव हो कि भन्ने कुरा चाहिँ स्वयं व्यक्ति र उहाँलाई प्रोजेक्ट गर्ने व्यक्तिलाई थाहा होला र उहाँलाई प्रोजेक्ट गर्नेले के भनिसक्नुभयो भने हामीलाई उहाँलाई अगाडि सार्यौँ भने बृहत वाम एकता हुने आशा देखेका छौँ, त्यसो भएर भनेर सुरु गर्नुभयो। र जसले त्यसो भन्दै हुनुहुन्छ उहाँलाई भन्नु बाध्यता पनि के छ भने उहाँहरूको पनि उपराष्ट्रपति फर्काएर ल्याएर उहाँले सदस्यता दिइसक्नुभयो। त्यसैले लोकतन्त्रका प्रति नेपालका कम्युनिस्ट पार्टीहरूको प्रतिबद्धता कति छ, गणतन्त्रप्रति नेपालका कम्युनिस्ट पार्टीहरूको कति छ भन्ने कुरा जनताले थाहा पाउने मौका पनि भयो। जसले गणतन्त्र ल्याए भन्नुभएको छ अनि अभिभावक बनाएर राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गर्ने, अनि त्यो कार्यकाल सकिएपछि फेरि फर्केर आएर मन्त्री, राज्यमन्त्री अथवा चाहिँ प्रधानमन्त्री जस्तो फेरि पार्टीमा प्रतिस्पर्धा गर्ने जुन प्रणाली हो यसले परिवर्तनलाई नै गिज्याउँछ है भनेर हामीले उहाँहरूलाई सम्झाइदिएको हो। अब यसका पछाडि के के कुरा लुकेको कुरा त हामीले देखेको मात्रै भन्न सक्ने भयौँ, लुकेको त भन्न नसकिने भयो।
अब यो नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपतिको फिर्ता प्रक्रियाले या सक्रियताले कङ्ग्रेसको महाधिवेशनमा नेतृत्व कसरी कसलाई दिने भन्ने विषयले पनि केही हदसम्म प्रभाव पार्छ?
अलिअलि त बाछिटा त पर्छ नै।
त्यो स्ट्राटेजी बनाउनु पर्ने आवश्यकता आइलाग्छ तपाईँहरूलाई?
अलिअलि के हुन्छ भने हामी सबै दलहरूले जानेर नजानेर आवश्यकताले कहिले बाध्यताले हामीले सहकार्य गरेको हुनाले आनी बानी सबैको थाहा छ, सबैको साङ्गठनिक संरचना र महाधिवेशनको प्रक्रिया पनि थाहा छ। त्यसैले जस्तो भनौँ न, हाम्रो भारतमा कस्तो खालको सरकार आयो भने नेपालमा कस्तो सरकार हुन्छ, चीनमा कसको नेतृत्व आयो भने होइन अर्को देशमा कस्तो नेतृत्व हुन्छ भनेर छिमेकीले त प्रभाव पार्छ भने त हामी त सँगसँगै कार्य गरिराखेका छौँ। त्यसैले एउटा पार्टीको गतिविधिले अर्को पार्टीको गतिविधिलाई प्रभावित गर्छ नै, त कति मात्रामा गर्छ भन्ने कुरा चाहिँ त्यो स्वयं पार्टीमा गतिविधि प्रभाव पार्ने र प्रभाव पारिनेमा भर पर्छ। तर कङ्ग्रेसको महाधिवेशनमा मलाई लाग्छ नेकपा एमाले भित्रको साङ्गठनिक संरचनाले धेरै त होइन तर थोरै केही हावा लाग्न सक्छ।
अब गठबन्धन हुँदाखेरि एमाले र कङ्ग्रेसको ओली र देउबा बीचको सहमतिले गठबन्धन बनेको, पार्टी पार्टी बीचको सहमति होइन भन्ने एक थरीको लखकटाइ छ। त्यही आधारमा अहिले पूर्व राष्ट्रपतिको एमालेमा सक्रियता सँगसँगै केही हदसम्म पार्टीभित्र एमालेभित्र केपी ओली अलिकति डिफेन्सिभ मोडमा पुगेको भन्ने तर्कका बीच कङ्ग्रेस सभापतिले अलि ढाडस दिन खोज्नुभयो हो कि?
यसो हुन्छ राजनीति, बहुदलीय राजनीतिमा के हुँदो रहेछ निरजजी भने मेरो विश्लेषण हो यो, निष्कर्ष होइन। सत्तामा बस्दाखेरि डिफेन्सिभ हुनुपर्ने स्वाभाविक हिसाबले जनताले पनि आफ्नो आक्रोश, आरोप, विरोध गरिराखेकै हुन्छन्। अपोजिसनमा भएको बेला त्यो पोजिसनै अपोजिसन भनेको के हो भने अफेन्सिभ भएर जाने हो, त्यसैले अपोजिसन हो। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, सबै देशका समस्या समाधान गर्न प्रधानमन्त्री केपी ओली मात्रै होइन, अरू कोही आए पनि सम्भव कम छ।
त्यसो भएको हुनाले उहाँमाथि आरोप प्रत्यारोपहरू अप्ठ्याराहरू चाहिँ आउँछ, त्यो पार्टीभित्रबाट पनि आएको छ, बाहिरबाट पनि आएको छ। तर हामी चाहिँ सहकार्य गर्नका लागि प्रतिबद्धता जाहेर गरिसकेर सहमति नै गरेको हुनाले अघि यहाँले भन्नुभयो जस्तो 7 बुँदे सहमति हामीले केपी शर्मा ओली र शेरबहादुर देउवाको पहिलो भेट भएर त्यो प्रारम्भ भयो। तर ती 7 बुँदे सहमतिलाई हामीले तुरुन्तै दोस्रो दिन नै 18 गते नै हामीले अनुमोदन गरिसकेको हुनाले त्यो पार्टीको सहमति हो। अब त्यो सहमतिमा केही अप्ठ्यारो पर्छ कि भन्ने कुरामा चाहिँ मलाई लाग्छ केपी ओली पनि अहिले डिफेन्सिभ हुनुभएको छैन, तर पार्टीभित्रका यस्ता गतिविधिहरूप्रति स्वयं अध्यक्षले, हाम्रो सभापतिले कम प्रतिक्रिया दिनुहुन्छ, नेकपा एमालेको अध्यक्ष छिटो प्रतिक्रिया दिनुहुन्छ, त्यति हो।
अब सात बुँदे सहमतिको प्रसङ्ग उठाउँदै गर्दाखेरि दुईवटा ठुला पुराना शक्तिशाली दलहरू मिलेर बनेको सरकारले पनि अपेक्षाकृत रूपमा काम गर्न सकेन भनिरहँदाखेरि यो स्टेटमेन्टमा केही हदसम्म केन्द्रीय समितिको बैठकमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरूले पनि शङ्का र आशंका गरेको देखियो। के नेपाली कङ्ग्रेसको आधिकारिक बुझाइ पनि त्यही हो?
होइन सर, यसो छ, हामी नजिकबाट हेरेका छौँ, सरकार गर्न खोजिराखेको जस्तो देखिन्छ।
खोज जस्तो काम भएन?
जस्तै भूमि सम्बन्धी विधेयक ल्याएर आम सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई जमिन दिने कुरामा सरकार छिटोभन्दा छिटो गर्न चाहन्छ, होइन?
तर तपाईँहरू फिर्ता विधेयक फिर्ता लिनुपर्ने स्थितिमा आइपुग्नुभयो।
सुन्नु हो। अब शिक्षक आन्दोलनलाई सम्बोधन गरेर तमाम शिक्षकहरूको रोजगारीको र उहाँहरूको आफ्नो जीविकोपार्जनको सुनिश्चितता गर्न खोजिराखेको छ, विद्यालय सञ्चालन र व्यवस्थापनमा स्थायित्व ल्याउन खोजिराखेको छ। यी धेरै कुराहरू जस्तो सुशासनको सन्दर्भमा राहदानी लगायतका, भनौँ राहदानी, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र लगायतका विषयहरूमा, जग्गाको कारोबार सम्बन्धमा यस्ता जनतालाई प्रत्यक्ष छुने, दैनिक जीवनमा छुने विषयमा हो, यही कुरा भन्दैछु म।
निर्णय त गर्नुहुन्छ, फेरि फिर्ता लिनुहुन्छ तपाईँहरू।
हामी काम गर्न खोजिराखेको हुटुटी छ। हामी सरकारमा अहिले प्रधानमन्त्री नेतृत्वमा छैनौँ, साझेदारीमा छौँ, तर भनेको जस्तो भएकोमा चाहिँ हामीलाई पनि लागेको छैन। त्यसो भएर हाम्रो केन्द्रीय कार्य समिति बैठकमा म आफै पनि प्रचार विभाग प्रमुखले अधिकांश त सरकारका कामहरूलाई चाहिँ गल्तीलाई ढाकछोप गरेर राम्रा काम मात्रै भन्नुपर्नेमा अहिले म आफै पनि के भनिराखेको छु भने 7 बुँदे समझदारी गर्दै गर्दा हामीले जे जे परिकल्पना गरेका थियौँ त्यो परिकल्पनाको बाटोमा यति पुग्यौँ है, यहाँनिर पुग्यौँ है भनेर पछाडि फर्केर नाप्ने आकार चाहिँ धेरै सानो भयो। त्यसो भएर हामी के भन्दैछौँ भने प्रधानमन्त्रीको अथवा सरकारको गति धीमा भयो, स्लो भयो, त्यसैले यो गति बढाउनु पर्यो भन्यौँ। हाम्रो अहिलेको माग त्यो हो। हाम्रो चाहिँ यात्री बदल्ने होइन कि हाम्रो गति बदल्ने हो। त्यसो भएको हुनाले केन्द्रीय कार्य समितिमा पनि स्वाभाविक हो, कङ्ग्रेस हो यो त फेरि होइन, बोले बापत हामीलाई काहीँ पनि न स्पष्टीकरण सोधिन्छ न अनुशासनको कारवाही हुन्छ।
कारबाही हुन्छ न के हुन्छ।
त्यसैले जसरी एउटा सांसदलाई संसदभित्र बोले बापत मुद्दा लाग्दैन, त्यस्तै हाम्रो पार्टीभित्र पनि बोले बापत मुद्दा लाग्दैन। त्यसैले मनमा लागेका कुरा खुलस्त रूपले भन्नुभएको छ सबैले। त्यसमध्येमा पार्टीका गतिविधिलाई पनि उहाँहरूले टिप्पणी गर्नुभएको छ, सरकारका गतिविधिमा पनि टिप्पणी गर्नुभएको छ, आफ्नो धारणा राख्नु भएको छ, सुझावका केही चाहिँ बुँदाहरू टिपाउनु भएको छ, दिनुभएको छ। त्यसैले एक खालको सरकार र पार्टी दुवै सञ्चालनमा देखिएका कमी कमजोरीलाई बैठकले प्रष्ट रूपमा औँल्याएको छ।
यो पृष्ठभूमि तयार हुँदै गर्दाखेरि, केन्द्रीय समितिमा चर्चा चल्दै गर्दाखेरि तपाईँको सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको लम्बेतान कुराकानी के हो फेरि?
होइन, त्यो त सन्दर्भ फरक हो। गिरिजाप्रसाद कोइरालाको 102औं जन्म जयन्तीको उपलक्ष्यमा एउटा संस्थाले कार्यक्रम आयोजना गर्यो राष्ट्रपति भवन शीतल निवासमा, र त्यहाँ प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, नभए उहाँ पनि उपस्थित हुने कार्यक्रम हो त्यो। उहाँ बाहिर स्पेन हुनुहुन्थ्यो र यहाँ चाहिँ शेरबहादुर देउवा, प्रचण्ड पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। उहाँहरू जानुभयो त स्वाभाविक रूपमा एउटा तहगत भेटघाट हुने भयो। त्यो चाहिँ एउटा कर्टसी मिटिङ पनि भयो स्वाभाविक हिसाबले। र उहाँहरू पहिलेदेखि नै दुवैजना चाहिँ फेरि खुलस्त, के भन्छ यसलाई, खुल्ला हृदयका मान्छेहरू हुनुहुन्छ होइन। मैले उहाँहरूको जस्काउने होइन, पटक्कै होइन।
यो झस्किने र झस्काउने खेल चाहिँ होइन।
उहाँहरूको बिचको संवाद म आफै उपस्थित भएका बेला पनि कुनै योजना भनौँ न प्रस्ताव बिनाको छलफलमा पनि उहाँहरूका बिचमा हलो आई एकदम हार्दिकताका साथ हुने हो। त्यसो भएको हुनाले त्यहाँ भेट भएका बेला त झन् फरक फरक हुनुपर्ने जरुरी छैन। फेरि यति बेला कस्तो पनि छ भने हामी संविधान संशोधनको विषय लिएर जाँदैछौँ, पार्लियामेन्टमा कुनै एउटा दुईवटा दलहरू विरोधमा पनि छन्। यस्तो बेलामा प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिएर जानु नै सरकार र सत्तारूढ दलको दायित्व पनि हुन्छ।
अब संविधान संशोधन भनिरहँदाखेरि तपाईँहरूको बिचमा गठबन्धन, एमाले र कङ्ग्रेसको बिचमा गठबन्धन हुँदै गर्दाखेरि महत्त्वपूर्ण विषयको रूपमा तपाईँहरूले सात बुँदेमा संविधान संशोधनको विषयलाई उल्लेख गर्नुभएको थियो। तर यो एक वर्षको बिचमा संविधान संशोधनको स पनि तपाईँहरूले उच्चारण गर्नु भएन वैधानिक रूपमा भन्ने विषय के हो?
हो, यसको कारण छ दुईटा। यो आन्तरिक रूपमा चाहिँ हामीले के भन्यौँ, तुरुन्तै त्यो उहाँहरूको सात बुँदे सहमति, दुई दलको बिचको सात बुँदे सहमतिलाई अनुमोदन गर्ने बैठकमा संविधान कार्यान्वयन मात्रै भन्ने रहेछ, कार्यान्वयन भनेर के अरे सरी संशोधन मात्रै भन्ने रहेछ।
संशोधन।
कार्यान्वयन गर्नै बाँकी रहेका संविधानका धाराहरू अहिलेसम्म बेवारिसे छन्। कार्यान्वयन गरौँ न पहिले, जस्तो सङ्घीयता कार्यान्वयनलाई पूर्ण फुल फेजमा कार्यान्वयन गरौँ, स्थानीय तहलाई पूर्ण अधिकार दिएर कार्यान्वयन गरौँ, अनि बाधा पर्यो भने अनि के के बाधक भएछ भनेर संशोधन गर्ने हो। कार्यान्वयन नै पूर्ण नभइकन संशोधनको कुरा नगरौँ भन्ने हाम्रो पार्टीभित्रको धारणाले चाहिँ प्रबल रूपमा त्यसले ठाउँ लियो। र हामीले के भन्यौँ भने संविधान कार्यान्वयनको गम्भीर समीक्षा गर्दै देखिएका अप्ठ्याराहरू संशोधन गर्नका लागि यो सात बुँदे सहमति गरिएको भनेर हामीले परिमार्जित रूपमा चाहिँ पार्टीभित्र ल्यायौँ। त्यसैले अहिले हामीले के भन्यौँ भने 81लाई हामीले संविधान कार्यान्वयनको समय भन्यौँ। 81को असारमा सुन्नु केही ऐनहरू आयो नि त, धेरै ऐनहरू जस्तो सङ्घीय निजामती ऐन आयो, त्यसै गरी सङ्घीय प्रहरी ऐन आयो होइन, यस्ता यस्ता ऐनहरू त धेरै आइराखेका छन् नि त अहिले।
भयो त,
पहिले त ऐन आउँदैछ आउँदैछ आउँदैछ, संसद न हो, संसदमा त पक्ष विपक्ष बाधा अवरोध थुप्रै आउँछ, त्यो अब फेरि सरकारवालाहरूको पनि दबाब प्रभाव पर्छ, त्यसले गर्दा ढिलाइ भएको।
तर पुरा त भएको छैनन् नि, छलफलकै क्रममा छन्।
अहिलेको सरकारले यो अधिवेशनलाई बजेट अधिवेशन हो र पनि हामी बजेट सँगसँगै अरू विधेयक घुसाइराखेका छौँ। भनेको संविधान कार्यान्वयनका विधेयकहरू धेरै यो अधिवेशनमा ल्याउने, 82मा पनि यसैलाई ल्याउने। र हामी के भन्यौँ भने अब जनताको आकाङ्क्षा र हाम्रो सात बुँदे सहमति अन्तर्गत हामी बेइमानी गर्नु हुँदैन है। कङ्ग्रेसले सात बुँदे सहमतिको पनि नेतृत्व गर्यो, अब हामी त्यसमध्येको एउटा बुँदा संविधान संशोधनको पनि प्रारम्भ गर्नुपर्छ भनेर अहिले हामी संविधान संशोधन यो चाहिँ सुन्नु है, म सकिहालेँ, यो चाहिँ आन्तरिक हो।
भनेपछि
अब बाह्य रूपमा चाहिँ के भयो भने मुख्य राजनीतिक दुईटा दलहरू र त्यसमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी लगायतका संविधान निर्माणको समयमा सहकार्य गरेका दलहरूको बिचमा एउटा सहमति हुनु जरुरी छ भन्ने त्यो सात बुँदेभित्र पनि आशय छ। त्यो बेलामा फेरि अरू संविधानका विरोधी धारणाहरू चाहिँ बाहिर छिटफुट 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 देखिन थाल्यो।
उठिरहेका छन्।
त्यो उठेको बेलालाई हामीले पर्ख र हेरको अवस्था त लिनै पर्छ। त्यसो भएको हुनाले संविधान संशोधन भनिहाल्यो, जे पर्ला पर्ला जाउँ भनेर पनि होइन। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएका यी उपलब्धिहरूको रक्षा गर्ने जिम्मेवारी पनि काङ्ग्रेस एमाले माओवादीका हो।
त्यो हो कि तपाईँहरू राष्ट्रिय सभामा कङ्ग्रेस र एमालेको बहुमत पुग्ने समयको पर्खाइमा हुनुहुन्छ?
होइन, हामी ऐनहरू त बहुमतबाट सरासर पास गर्दैछौँ भने संविधान जस्तो विषय अल्पमत र बहुमत गरेर पारित गरेर कसरी हामी देश चलाउन सक्छौँ?
किन भन्दा कङ्ग्रेस र एमालेको बिचमा संविधानमा निर्वाचन प्रणालीको विषयमा एक खालको सहमति जस्तो देखिएको देखिन्छ।
त्यसैले
भोलि के हुन्छ भोलि त्यो थाहा पाउला।
छैन छैन छैन।
तर माओवादीले पूर्ण समानुपातिको उठाइरहँदाखेरि त्यसमा कङ्ग्रेस सहमति हुन सक्ने आधार देखिँदैन आजको मितिमा। यद्यपि तपाईँको पार्टीभित्र पनि यस विषयका बहसहरू छन्, त्यस कारणले पनि तपाईँहरू राष्ट्रिय सभामा चाहिँ कङ्ग्रेस र एमालेको बहुमत या दुई तिहाई नपुगुन्जेलसम्म तपाईँहरू यो विषयलाई प्रवेश गराउनु हुँदैन भन्ने विषय के हो?
यसो छ निराजी, पहिलो कुरा के गरौँ भने हामीले पटक पटक र यसपटकको बैठकमा पनि हामीले एउटा संविधान संशोधनको दफा लेख्दा के भनेका छौँ भने विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका क्रान्ति, आन्दोलन र सङ्घर्षबाट प्राप्त गरेको संविधान सभा र संविधान सभाले बनाएको यो सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको संविधानको रक्षा गर्न जिम्मेवारी नेपाली कङ्ग्रेसको नै हो भन्ने प्रतिबद्धता व्यक्त गर्दै, सुन्नुहोस् है, सुन्नु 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 म भन्दैछु, होइन उहाँहरूले बोल्नु भएकैले हो यो लेख्नु पर्दैन थियो, उहाँहरूले छिटफुट बोल्न थालेकोले त्यसमा लगाम लगाउन यो माइनोट गर्नु पर्यो हो होइन।
धर्मनिरपेक्षता विषयमा त हिजोको तपाईँको महामन्त्रीले यही केन्द्रीय समितिको बैठकमा बोल्नुभएको विषय पनि छ त फेरि।
यो प्रति प्रतिबद्धता गर्दै र संविधानका यी उपलब्धिहरूको थप सुरक्षा र यसका सबल पक्षलाई सुदृढ गर्दै लैजाने उद्देश्यका साथ दुर्बल पक्ष भनेको जसले संविधान यी नै कुरा कार्यान्वयन गर्न बाधा पुर्यायो, अल्मल्यायो, ती कुराहरूलाई चाहिँ संशोधन गर्ने भनेर हामीले भनेका छौँ। र यसो भन्दै गर्दाखेरि हामी एक्लैले दुई तिहाईले काङ्ग्रेस एमाले मात्रै संविधान संशोधन हुँदैन। त्यसैले तल के लेखेका छौँ भने संविधान निर्माणका बेलामा सहकार्य गरेका परिवर्तनकारी सबै पक्षहरूसँग सहकार्य गर्नका लागि कार्यदल बनाइनेछ भनेका छौँ हामीले।
डर यो पान्डोरा बक्स खुल्छ भन्ने पनि छ है नि तपाईँहरूलाई।
त्यो त होसियारी गर्नै पर्छ। शङ्का गर्ने र नभन्ने लुकाउने विषय पनि होइन, शङ्कामै रुमलिने विषय पनि होइन। हामी सधैँ सजग हुनुपर्छ।
84सम्म यही गठबन्धन रहिरह्यो भने अब चाहिँ 84को निर्वाचनमा जाँदै गर्दाखेरि संविधान संशोधन भइकन मात्रै चुनाव हुन्छ?
होइन, हामी सामान्य तपाईँलाई एकदम जनताले बुझ्ने गरी, दर्शकले बुझ्ने गरी भनौँ, हामीलाई घर पुरानो भयो र घर नयाँ बनाउँछु भनेर कोठामा रिनोभेट गर्नु पर्यो भने कतै भत्किन्छ कि भनेर पिलर ख्याल गर्नुपर्छ नि। त्यस्तै संविधान संशोधन गर्न भनेर हामी अगाडि बढेको भनेको यो संविधानलाई रिनोभेट गर्ने हो भने 10 वर्षमा हामीले यसका मुख्य पिलरहरू भत्काउनु हुँदैन, बरु पिलरहरूलाई अझ मजबुत बनाएर लिएर जानुपर्छ भन्ने नै कङ्ग्रेसको दृष्टिकोण हो। त्यसैले भत्किन्छ कि भन्ने बारेमा पनि चिन्ता त उत्तिकै सँगसँगै लिएर जानुपर्छ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।